हे गाइज, गुड मर्निङ, नमस्कार। सबजना आराम हुनुहुन्छ होला, म पनि आराम छु। म तपाईँको ब्रो तारी ब्रो फेरि नयाँ भिडियो ल्याइसकेको छु गाइज। आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने म चाहिँ आज चाहिँ धेरै समय पछाडि लगभग 3 महिना पछाडि चाहिँ लङ ट्राभल गर्दैछु। किनभने हाम्रो एउटा प्रोजेक्ट लिएको छौँ होइन, किनभने जसले गर्छ काम त्यसले खान्छ माम भने जस्तै घरमा धेरै रेस्ट गरियो, अलिकति इकोनोमिक तरिकाले पनि क्राइसिस भइरहेको छ। त्यही भएर चाहिँ नयाँ प्रोजेक्टहरू लिने काम भइरहेको छ। अलिकति आफू अस्वस्थ भए पनि किनभने काम त गर्नैपर्छ, त्यही भएर चाहिँ अनि आज लाग्दैछु म मिक्लाजुङसम्म। मिक्लाजुङ भनेको कहाँ जस्तो, कहाँ मिक्लाजुङ भनेको कहाँ होला जस्तो लाग्छ तपाईँहरूलाई? यो चाहिँ मोरङ उर्लाबारीदेखि चाहिँ लगभग 4-5 किलोमिटर माथि रहेको छ होइन। अनि आज चाहिँ हाम्रो ट्राभल चाहिँ हाम्रो यामाहाको एसजेडआरले गर्नेछ। अनि हाम्रो आशिष भाइले चाहिँ मलाई त्यहाँसम्म पुर्याइदिनेछन्। ओके गाइज, अब चाहिँ भिडियोलाई अगाडि बढौँ है त। अनि तपाईँहरू हाम्रो भिडियो पहिलोपल्ट हेर्नुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गर्न मस्ट इम्पोर्टेन्ट गर्नुपर्छ, आफ्नो तारी ब्रोलाई सपोर्ट गर्नु पऱ्यो है त। ओके गाइज, अब चाहिँ लागौँ भिडियोतर्फ, let's go. Mummy ल बाई, टाटा, ल बाई बाई,
बाई नानी, ल बाई बाई, शुभ यात्रा, राम्ररी घुमेर आओ।
ल ल गाइज, अब चाहिँ घरबाट निस्किँदैछौँ। म चाहिँ आज साथ दिएछ हाम्रो आशिष भाइले, भाइको अलिकति काम छ अरे, अनि भाइको जाँदैछु होइन। अनि आज चाहिँ हामीलाई साथ दिएछ यामाहाको एसजेडआरले। अनि हाम्रो आशिष भाइ हेर्न सक्नुहुन्छ, आमा हिरो भइरहेको छ। भाइ के छ नि, ठिक छ?
हिरो भयो अरे। ठिक छ।
यो थाम्छ?
के अरे रेगार्डले थाम्छ।
अँ म मम्मी थाम्छ है रेगार्डले? कोसेले गाइज
यो त पागल हुन्छ यो झोला चाहिँ ल्याउनु ल,
ल हेर्दै पनि गर्नुहोस् नि आशिष, फेरि कहाँ झोला झोला झरेर
ठोक्किने हो कि
ठोकिँदैन।
ठोकिँदैन।
बखल यताबाट चढ्छ अरे खुट्टाले। जय बजरङ बली तोड्दै दुश्मन गिनाले। ए पख आशिष थाम है,
ल ट्याक्कै भयो।
बस्नु
यो
त्यो टेक्ने बनेको छैन
त्यही त खै निक्लिएन त।
निकाल्नु नि।
पर्खी।
अँ चेहरा ठिक छ। ल मम्मी ल राम्रोसँग बस्नु है, बाई।
ल बाई नानी, बाई बाई बाई।
गाइज अब हामी यहाँबाट निस्किँदैछौँ आशिष भाइ र म, आशिष भाइको बसन्तीलाई लिएर।
मेरो बसन्तीले ढोका चाहिँ नदियोस्।
Okay let's go, bye bye mummy. Okay guys, हामी चाहिँ अब घरबाट निस्किसकेको छौँ, अब लाग्दैछौँ हामी यो वेस्ट नेपाल, आशिष भाइ र म। ओके गाइज, यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेको छौँ है। जाबर चित्रीवन आइसकेको छौँ हामी। अब चित्रीवनबाट चाहिँ हामी अब अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हाम्रो राइड सुरु हुँदैछ। अब यहाँबाट चाहिँ हामी एकपल्ट स्टप गर्नेछौँ। फर्स्ट स्टप भनेको चाहिँ इटहरी रहनेछ। यहाँ भाइको आन्टीसँग पनि भेट गर्ने काम छ। त्यसपछि चाहिँ हामी निरन्तर हाम्रो राइड बिस्तारो हुन्छ, नन स्टप हामी जान्छौँ यहाँबाट। अब चाहिँ राइडको मजा लिनुपर्छ। ओके गाइज, यतिखेर चाहिँ हामी झुम्का आइसकेको छौँ। अब झुम्का होइन, हेर्न सक्नुहुन्छ बिहान बिहानै झुम्का सब बन्द छ। अब हामी यहाँबाट फेरि पनि अगाडि बढ्दैछौँ।
यहाँनिर आउँछ। यहाँ छोड्यो भरे बन्द भयो भने त फेरि ढेकाल्नुपर्छ नि, के गर्नु।
ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी इटहरी आइसकेका छौँ है। यो चाहिँ इटहरीको धरान लाइन हो।
यहाँ सानो काम छ भाइको आन्टीसँग, त्यो काम निप्टाउने, त्यस पछाडि हामी अगाडि बढ्नुपर्छ। यहाँ नराख।
ओइ नराख्ने हो नि, यहीँ बसेर
गाइज अहिले आइसकेको छौँ हामी। इबी पनि चल्दो रहेछ धनकुटातिर। वाह, ओ
आफू यहाँ बसिरहेको केही फरक पर्दैन।
नो पार्किङ लेखेको छ नि त, ओ त्यहाँनिर नो पार्किङ बोर्ड छ। अहिले भाइलाई फाइन हाल्ने। भाइ जिन्दाबाद। जानुभयो गाइज है। अब हामी पनि यहाँबाट लाग्दैछौँ अगाडि, यहाँबाट इस्ट नेपाल लाग्नेछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ इटहरीको पुरानो department store, Gorkha department store हो होइन। यो चाहिँ बलराम आचार्य सरको गाडी जाँदै रहेछ। अब चाहिँ हामी यहाँबाट राउन्ड हान्छौँ, यहाँबाट टर्न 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 उता छिर्दा भइहाल्थ्यो नि हौ। धरम लाइनको बाटो सही छ, धरम लाइन र ब्याड लाइनको वान वे छ, दामी।
आनन्द हुन्छ क्या त, वान वे धेरै आनन्द हुँदो रहेछ।
धेरै पनि एकदम धेरै आनन्द हुन्छ नि।
आफ्नो रुटमा हिँड्नु कि ए आनन्द।
Chill guys, this is the Itahari है, हेर्न सक्नुहुन्छ। इटहरी इटहरी हाम्रो इटहरी, म जन्मेको म हुर्केको ठाउँ हो यो चाहिँ, मलाई एकदम प्यारो छ। अब चाहिँ हामी यहाँबाट अगाडि लाग्नेछौँ। ओके गाइज, फाइनल्ली अहिले चाहिँ हामी बुढी पुल आएको छौँ होइन, बुढीगङ्गा मुक्तिधाम। अनि यहाँ आएपछि बुवाको याद आउने गर्छ, किनभने हामीले बुवालाई यहीँबाट बिदा गरेको थियो। बुवाको कोही बेला भन्नुहुन्छ क्या मलाई यहीँबाट बिदा गर्नु भनेर, हामीले किनभने फर्काउने ठाउँ हो नि त। अनि यहाँ आएपछि जहिले पनि याद आउने गर्छ क्या। ओके गाइज, अहिले चाहिँ हामी यहाँबाट मोरङ लाग्यौँ है, सुनसरी सकिएर अब यहाँबाट चाहिँ मोरङ सुरु हुन्छ। अब चाहिँ हामी मोरङको उत्तर हरैचा नगरपालिका पुगिसकेका छौँ। अब यहाँबाट हामी अगाडि बढ्छौँ। माताले सबैलाई रक्षा गर्नुहोस्। हाम्रो चाहिँ यहाँनिर गोठगाउँ र सलकपुरको बिचमा रहेको पाउ पाथिभरा माता हो होइन। ठुलो पाथिभरा ताप्लेजुङमा छ, यो चाहिँ पाउ पाथिभरा हो। सबै मेरो भिडियो सम्पूर्ण मेरो भ्युवरहरूको, मेरो युट्युब फ्यामिलीलाई चाहिँ रक्षा गर्नुहोस्। गाइज अहिले चाहिँ लगभग हामी विराट चोक आइसकेको छ है। अनि यो चाहिँ चाँदनी पेट्रोल पम्प हो। प्रायः पूर्व जाँदाखेरि मैले उतातिर तेल हाल्ने भने तेल हाल्ने ठाउँ चाहिँ यो हो होइन। अनि अहिले पनि लगभग हामी अब दुर्लाबारीसम्म पुग्दैछौँ, त्यही भएर चाहिँ अब तेल हाल्न पनि जरुरी छ है। तेल हाल्न जाँदैछौँ चाँदनी पेट्रोल पम्पमा। अब चाहिँ आशिष भाइको फाँट, त्यसको दाम हेर्नु 160 रुपियाँ रहेछ यार अहिले।
1500 हालिदिनु
घाम लागेको छ चारवटा गाइज, त्यही भएर आज मैले फुल सर्ट लाएर हिँडेको, लास्ट पोल्छ घामले, बिजोग गराउँछ भनेर। ल
ताला लगाएर नदियो भने ए दाइ फेरि बेज्जत।
खै साडी हेरौँ न अन्त।
चाबी यस्तो छ गाई हेर्नु गाह्रो छ मलाई।
ओके गाइज, अहिले चाहिँ हामीले तेल हालिसकेको छौँ। अब हामी अहिले यहाँबाट अगाडि बढ्दैछौँ।
ए
आशिष भाइले नै हँसाउँ अनुहार छोड न।
मुनि झारेको क्या।
Okay, let's go. Thank you Sajani petrol pump for giving me petrol for free भनौँ नमिल्ने होइन, किनभने फ्रीमा त पेट्रोल आउँदैन
फ्री भएको भए त म त फुल ट्याङ्की हालिहाल्थेँ।
हो नि। ओके गाइज, अब तेल हालेर चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब त बाइक पनि खुसी भयो होला।
धेरै खुसी भयो होला।
ए बब्बाल खुसी भयो, सुपर। आएको गाडी भएको
केही लामो लाग्दैन अगाडि।
अगाडि रोक्छ नि त ट्राफिक मामाबाट अगाडि चेकिङबाट टार हान्ने खै।
कस्तो थाहा पाइन्छ है ट्राफिकले?
मोडिफाई गरेर नि त गाडी। फोन गरेर अगाडि गइहाल्छ गोल गाडी गोल।
फोन पुगिसक्यो होला, फोन पुगिसक्यो होला।
है
अगाडि पनि बस्छ नि त। ए यता ल यसले मोडिसक्यो,
आइडिया दिमाग लाग्यो।
दिमाग लाग्यो क्या त।
ओके गाइस, फाइनली यतिखेर चाहिँ हामी बेलबारी आइसकेका छौँ है। यो चाहिँ बेलबारीको नयाँ बेलबारी भनौँ न, नयाँ बेलबारी हो, उता पुरानो बेलबारी चाहिँ अब जङ्गल छेउमा छ। अब चाहिँ यहाँबाट हाम्रो जङ्गल राइड पनि सुरु हुन्छ अनि एकदम शुद्ध अक्सिजन पाउने ठाउँ पनि हामी खोज्दैछौँ, किनभने जङ्गल एरियामा शुद्ध अक्सिजन पाउँछ भने तपाईँलाई थाहा छ होइन। यो जस्तै यो जनघनत्व भएको ठाउँ र जङ्गलमा मिल्दैन क्या अक्सिजनमा। अब चाहिँ हामी लागिरहेको छौँ गाइस। ओके गाइस, अब यहाँबाट चाहिँ हाम्रो जङ्गल राइड सुरु भइसकेको छ होइन। यो चाहिँ अब हाम्रो बेलबारीदेखि लगभग भनौँ न भर्खरै जनघनत्व भए पनि उर्लाबारीसम्म नै पुगेको छ जङ्गल। यो एरियाबाट बस्ने ठाउँमा चाहिँ पुरै छ है। भन्छ हरियो वन नेपालको धन भनिन्छ, हरियो धन कहाँ पो थाहा छैन कसैलाई पनि। This is the Betana Simsar होइन, पूर्वको एउटा घुम्नुपर्ने रमणीय स्थलमा यो पनि पर्ने गर्छ। ए अब यसमा इन्ट्री गर्न पनि एकदमै टिकट सस्तो रहेको छ र डेटिङको लागि चाहिँ एकदमै मुख्य आकर्षण नै रहेको छ भन्दा पनि हुन्छ यहाँनिर। त्यही हो बेतना भनेको चाहिँ। एन्ट्री टिकट 50 रुपिस रहेछ गाइस। 50 रुपिसले चाहिँ तपाईँ एन्ट्री गर्न सक्नुहुन्छ। राम्रो ताल रहेको छ, मानव निर्मित होइन, यो चाहिँ अर्ग्यानिक नै हो गाइस। आउनुहोस्, घुम्नुहोस्, डेटिङ बस्नुहोस्, रमाइलो गर्नुहोस् गाइस। हुन्छ, कस्तो ह्याप्पी रोड देखिरहेको छ है। त्यो अब यतापट्टि र यतापट्टि अब पिच हुन मात्र बाँकी छ, तर यो कहिले हुन्छ थाहा छैन है, कहिले हुन्छ थाहा छैन। लगभग कति भनौँ न, लगभग 5 महिना क्रस भइसकेको छ यो सबै उयो भएको। तर रोड चाहिँ कहिले हुन्छ थाहा छैन, तर बन्न चाहिँ बन्छ। 2084सम्म बन्छ होला कि सायद जस्तो लाग्छ मलाई चाहिँ होइन भाइ,
भन्छ होला।
बन्छ होला भन्नुपर्छ गाइस। वन अन्त बब्बाल 15 मिनटमा पुगिन्छ इटहरीबाट उर्लाबारी गयो भने, म काँक्रा गयो भने तपाईँलाई 1 घन्टामै काँक्रा पुगिन्छ 1 वे। दामी हुन्थ्यो। के गर्नु गाइस, यतिखेर चाहिँ हामी उर्लाबारीको सुनसरी खोला आइसकेको छौँ होइन। यो खोलामा आउँदाखेरि चाहिँ मलाई हजुरआमा याद आउने गर्छ, किनभने हाम्रो हजुरआमा र हामीले यहाँबाट बिदा गरेको होइन। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब हाम्रो लगभग डेस्टिनेसन आइपुग्न आँटेको छ है। हामी आइपुग्न आइपुगिहाल्यो नि, फेरि टाढा कहाँ छ र। ओके गाइस, फाइनली अहिले चाहिँ हामी सकुशल उर्लाबारी आइसकेका छौँ है। हेर्न सक्नुहुन्छ, यो चाहिँ उर्लाबारीको मेन चोक हो।
यता होइन,
यहाँबाट पूर्व गयो भने चाहिँ झापा पुगिन्छ। अब हामी चाहिँ यहाँबाट माथि लाग्छौँ। यहाँबाट माथि भनेको मिक्लाजुङ गइन्छ। हामी यहाँबाट अगाडि बढ्दैछौँ।
गाइज, यतिखेर चाहिँ हामी मधुमल आइसकेको छौँ। जुन यो रोड देखिएको छ, यो रोड भनेको चाहिँ मदन भण्डारको राजमार्ग नै हो होइन। यहाँबाट हुँदै तपाईँलाई अगाडि बढ्छ, यताबाट हुँदै यता यहीँबाट हिँड्न होइन, यताबाट। यो चाहिँ मधुमल्लाको चोकको बस स्ट्यान्ड हो है। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ मामा घर जानलाई। आयो। यो चाहिँ नगरपालिका हो, गाउँपालिका, नगरपालिका भन्न परेको मिक्लाजुङको। स्टप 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 स्टप, रोक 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 रोक।
यतै हो।
ओके गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ मामा घर।
कुन हो?
ए आउन, फुल फुलेको रहेछ दामी यहाँनिर सर्ट। अहिले चाहिँ हामी सकुशल मामा घर आइसकेका छौँ। धेरै समय पछाडि आउन पाइयो होइन। कामै परेको त्यही माथि लिगामेन्टले गर्दाखेरि हिँड्नै पाइँदैन थियो। बल्ल बल्ल काम परेर अब भोलि र पर्सि बिहेको छुट छ, अनि त्यसको लागि नै म आएको। त्यो त मैले बिर्सेछु यार। ल धन्यवाद। फेरि अहिले चाहिँ मामा घर हामी आइसकेको छौँ। टिकटक सुनसान छ त, सुनसान। ओ एच मेरो भाइ के छ कान्छा? अब भाइको एक्जाम चल्दैछ, धमाधम पढ्नलाई।
खुट्टा कस्तो छ?
ठिकै छ यार, ठिकै छ।
ओ भाइ के छ?
मामा हुनुहुन्छ। नमस्कार मामा। हजुर, बल्ल बल्ल आइपुग्यो नि।
कम्मर दुखेर बस्नै हुँदैन हेर न, कुर्सीमा यस्तो पारेर एकछिन
ए त्यही त नि हौ, गाह्रो।
एकछिन
मेरो चाहिँ खुट्टाले भरै छैन अहिलेसम्म नि,
हो र।
लास्टै गाह्रो।
कसो कसो गरेर घाउ सियोहरू लगभग लगभग पछाडिको पुरै निको भयो, अब अगाडिको अलिक बाँकी छ।
ए
को हो?
त्यही त, भाइ हो त्यहाँ हाम्रो।
ए भाइ हो, नमस्ते।
हजुर
ए कहिले अर्को दिउँ भाइको बिहा थियो।
भाइ भने हाम्रो घर चाहिँ उतापट्टि।
ए उतापट्टि हो।
हजुर हजुर।
ए
अनि भाइको नि उर्लाबारीमा एक साइड पथरीमा काम थियो अनि
पछिमा साँच्चै डह्रो आगो लाग्यो भयो अरे भन्नु।
हो र खै त्यसमा खै।
तिन चारवटा बाटो यन्त्र भेला भएर सुने।
ए ओके गाइज, अहिले चाहिँ म मामा घरमा आइसकेको छु होइन। अनि आजको भिडियो यति नै। अनि हाम्रो मेन भनेको आशिष भाइलाई अब धेरै धेरै धन्यवाद, thank you मेरो भाइ, मलाई यहाँसम्म सकुशल ल्याइदिएकोमा। ओके गाइज, आजको भिडियो यति नै। फेरि आउनेछु नयाँ भिडियो, नयाँ मधुमलाको भिडियो लिएर होइन। अब भोलि र पर्सि त काम छ अनि फास्टै फर्किनु पनि पर्नेछ। ओके, आजको भिडियो यति नै। फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा। Tata, bye bye, take care, bye bye.